दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। नक्कली शरणार्थी प्रकरणमा जोडिएका 33 जना विरुद्ध मुद्दा चलाउनु पर्ने राय दिएको नेपाल प्रहरीले यो मुद्दामा 27.5 करोड बराबरको बिगो कायम हुने निष्कर्ष निकालेको छ। 113 जनाले दिएको 23वटा जाहेरीको आधारमा यो रकम बराबरको बिगो कायम हुने प्रहरी अनुसन्धान प्रतिवेदनमा छ। यो अनुसन्धानमा क्रममा तत्कालका लागि 27.5 करोड बराबरको लेनदेनको हिसाब किताब देखिएको हो। यो प्रकरणमा जोडिएका पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खानसहित 33 जनालाई राज्य विरुद्धको ठगी र सङ्गठित अपराध गरी 3 खालका मुद्दा चलाउनु पर्ने प्रहरीको राय छ। प्रहरीले सोमबार सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएको हो। 33 मध्ये 16 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ भने 17 जना अहिले फरार रहेका छन्। यसअघि सार्वजनिक पद धारण गरेकोलाई भ्रष्टाचारको विषयमा छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने राय पनि प्रहरीले दिएको छ। यस्तै सार्वजनिक पद धारण गरेका बाहेकको हकमा भने अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई लेखी पठाउने राय पनि प्रहरीले दिएको छ। चैत 12 गतेबाट प्रहरीले थालेको अनुसन्धान सोमबार पुरा गरी प्रतिवेदन बुझाएको हो। प्रतिवेदन अध्यागमन गरेर अब सरकारी वकिलको कार्यालयले उनीहरू विरुद्ध अदालतमा मुद्दा दायर गर्नेछन्। उनीहरू विरुद्ध कृत्य गरेको विषयमा भने मुद्दा चलाउने बारे प्रतिवेदनमा उल्लेख गरेको छैन। यस्तै टिकापुर हत्याकाण्डमा दोषी ठहर भएका रेशमलाल चौधरीलाई सरकारले रिहा गर्ने तयारी गरेको छ। स्रोतका अनुसार हालै सर्वोच्च अदालतले जन्मकैदको फैसला सुनाएका चौधरीलाई रिहा गर्ने प्रक्रिया अघि बढाएको हो। उनलाई गणतन्त्र दिवसको अवसर पारेर जेठ 15 गते राष्ट्रपतिबाट आम माफी दिलाउने प्रक्रिया अगाडि बढाएको पाइएको छ। कैद मिनाहा गरी रिहाईका लागि डिल्ली बजार कारागार कार्यालय मार्फत रेशमले महान्यायाधिवक्ता कार्यालयमा पत्राचार समेत गरिसकेका छन्। यस्तै सो पत्रमा माफी मिनाको प्रक्रिया अगाडि बढाउनका लागि गृह मन्त्रालय पठाउने तयारी भइरहेको कारागार स्रोतले जनाएको छ। गृहबाट रेशमलाई माफी दिने प्रस्ताव मन्त्री परिषदमा जाने र त्यहाँबाट निर्णय भएर राष्ट्रपति कार्यालय समक्ष सिफारिस गरिने गृह स्रोतले जनाएको छ। माफी मिनाहा वा कैद कट्टाको विषयमा गृह मन्त्रालयले मन्त्री परिषद बैठकबाट पारित गराएर राष्ट्रपति कार्यालयमा नामावली पठाउने गर्छ। यस्तै काङ्ग्रेस सांसद राजु थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नीति तथा कार्यक्रम कसरी कागजको खोस्टा भयो भनेर प्रश्न गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै सांसद थापाले सरकारले ल्याएको नीति तथा कार्यक्रम कसरी कागजको खोस्टा भयो भनेर प्रश्न गरेका हुन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका पूर्व प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रम कागजको खोस्टा बराबर भएको भन्दै पुनर्लेखनको माग गरिरहेका बेला सत्ता पक्षका दलका सांसद थापाले भने सरकारले नीति तथा कार्यक्रम घोषणा गरिरहँदा यो देशको नेतृत्व सम्हाल्नुभएका केपी ओलीले नीति तथा पुनर्लेखन हुनुपर्छ, केवल यो एउटा कागजको खोस्टा छ भनेर जनतालाई ढाँट्ने प्रयास मात्र हो भनेकोमा प्रश्न गरेका छन्। सांसद थापाले विश्वभर आर्थिक सङ्कट भएको सन्दर्भमा विगतमा कोभिड, भूकम्प, नाकाबन्दी र संविधान निर्माणका बेलामा जस्तो एकजुट हुनुपर्नेमा जोड दिएका छन्। थापाले अहिलेको नीति तथा कार्यक्रम नेपालको परिवेशलाई सम्बोधन गर्दै कृषि, जलस्रोत र पर्यटन हाम्रा प्रमुख आधार भएकोले त्यही आधारलाई टेकेर ल्याइएको भन्दै कसरी कागजको खोस्टा मात्रै हुन्छ भन्दै ओलीलाई प्रति प्रश्न पनि गरेका छन्। ओलीज्यूले पुनर्लेखन भन्नुभएको सुने के का लागि पुनर्लेखन गर्नुपर्ने हो उनले प्रश्न गरेका छन्। के तपाईँले भने जस्तो पानी जहाजको कुरा लेख्नुपर्ने हो? के तपाईँले भने जस्तो घर घरमा ग्यासको पाइप? के तपाईँले भने जस्तो एक घर एक रोजगारी लेखिदिनु पर्ने हो? भने जस्तो कुनै पनि नेपालीले भोकले मर्दैन भनेर लेख्नुपर्ने हो? तर देशको मूल आधार भनेकै यही कृषि हो, यही जलस्रोत हो, यही पर्यटन हो, यही जनशक्ति हो। यसैको जडमा नीति कार्यक्रम आएको बताएका छन्। यस्तै बाजुरा जिल्लाको बछिया केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मानव तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार बाजुरा जिल्लाको बिछिया वरपर केन्द्रबिन्दु बनाएर सोमबार साँझ 6:54 जाँदा 4.1 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि बाजुरा जिल्लाको हुकाम केन्द्रबिन्दु भएर जेठ 7 गते बिहान 4.1 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपालको हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिम क्षेत्रका रूपमा लिने गरिन्छ।
पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी रहेको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारको आगामी वर्ष आर्थिक वर्षको नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने बताएका छन्। अहिलेको आर्थिक सङ्कट र समस्यालाई सम्बोधन गर्न नसक्ने भएकोले नीति तथा कार्यक्रम पुनर्लेखनको आवश्यकता रहेको लिङ्गदेनको भनाइ छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुने क्रममा लिङ्गदेनले पुनर्लेखन हुनुपर्ने बताएका हुन्। सरकारले ल्याएको नीति तथा कार्यक्रमले समस्याको पहिचान गर्न नसकेको र प्राथमिकतामा पनि निर्धारण गर्न नसकेको उनको भनाइ थियो। अहिले देशको अवस्था सामान्य होइन। अहिलेको देशले र दुनियाँले जुन आर्थिक सङ्कट बेहोरिरहेको छ त्यसलाई हाम्रो परम्परागत कार्यशैलीले, परम्परागत सोच र संरचनाले यो आर्थिक सङ्कटलाई सामना गर्न सक्दैन। यस कारणले यो नीति तथा कार्यक्रममा आगामी सङ्कटलाई कसरी सामना गरेर अगाडि बढ्छौँ भन्ने कुरा आउनु पर्थ्यो। उनले भने, नमिलेका विषयहरू फेरि लेखाएर ल्याउनुपर्छ भन्दाखेरि अप्ठ्यारो मान्नु हुँदैन। यसलाई पुनर्लेखन गर्न जरुरी छ। अहिलेको आर्थिक सङ्कटलाई, अहिलेको समस्यालाई यो नीति तथा कार्यक्रमले सम्बोधन गर्न नसक्ने उनको जिकिर छ। सरकारले ल्याएको नीति तथा कार्यक्रम सामान्य अवस्थाको जस्तो रहेको लिङ्गदेनको भनाइ थियो। नीति तथा कार्यक्रममा धेरै कुराहरू प्रष्ट नभएको पनि उनले बताएका छन्। यसले समस्या पहिचान गर्न सकेको छैन, प्राथमिकता छुट्याउन खोजेकै छैन अथवा हाम्रो प्राथमिकता के हुन् यसलाई प्रष्ट पार्न सकेको छैन। छलफल गर्नुपर्ने प्रशस्त विषय छन्। उनले भने, हामीले ल्यायौँ, हामीसँग बहुमत छ, पास गर्छौँ, ताली पटाएर पास गर्छौँ, त्यो भन्न पाउनुहुन्न, पास गर्न पाउनुहुन्छ। लिङ्गदेनले नीति तथा कार्यक्रममा जनयुद्ध शब्द लेखियो भन्ने आत्मरमिता नरमाउन पनि आग्रह गरेका हुन्। यसअघि प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीले पनि नीति तथा कार्यक्रम फिर्ता लिएर पुनर्लेखन गर्नुपर्ने आग्रह गरेका थिए। उनले नीति तथा कार्यक्रम काम नलाग्ने भन्दै पुनर्लेखन गर्नुपर्ने भन्दै यसले नगरिए संसदले फेल गर्नुपर्ने पनि धारणा राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभा बैठकमा आफ्ना सांसदहरूको कम उपस्थिति भएपछि माफी मागेको छ। पटक पटक संसदमा सांसदहरूको कम उपस्थिति हुने कुरालाई उठाउँदै आएको रासोपाले सोमबार प्रतिनिधि सभा बैठकमा आफ्नै पार्टीका सांसद समेत अनुपस्थित भएपछि माफी मागेको हो। संसद सचिवालयका अनुसार सोमबार 226 जना सांसदको हाजिर रहेको छ। सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथिको छलफलका लागि सोमबार बिहान 11 बजेदेखि बेलुका 7 बजेसम्म बैठक चलेको थियो। बिहान राम्रै उपस्थिति भएको प्रतिनिधि सभा बैठकको अन्त्यसम्ममा जम्मा 32 जना सांसदमा मात्र रहेका थिए। त्यसमध्ये रासोपाका 6, काङ्ग्रेसका 9, एमालेका 7, एकीकृत समाजवादीका 1 सांसद रहेका रासोपाले जनाएको छ। यस्तै अन्य सांसदहरू 2 जना र 2 जना मन्त्री प्रतिनिधि सभा बैठकको अन्त्यसम्म बसेको रासोपाले जनाएको छ। संसद सचिवालयका अनुसार सोमबारको उक्त उपस्थिति सभामुख र उपसभामुख बाहेकको हो। रासोपाले सोमबार कम उपस्थिति भएकोमा फेसबुक मार्फत माफी मागेको छ। रासोपाका 21 सांसदमध्ये जम्मा 6 सांसद मात्रै उपस्थित भएको विषयलाई हामीले गम्भीर रूपमा लिएका छौँ र यसका लागि आम जनसमुदायसँग क्षमा माग्न चाहन्छौँ। आगामी दिनमा यस्तो हुन नदिन हामी पार्टीभित्रै विधि र पद्धति विकास गर्न लागि परेको बेहोरा सम्बन्धित सबैमा अवगत गराउन समेत चाहन्छौँ, रासोपाले भनेको छ। संसद सचिवालयका एक पदाधिकारी पछिल्लो पटक प्रतिनिधि सभा बैठक प्रभावकारी हुन नसकेको बताउँछन्। उनी भन्छन्, पछिल्लो समय सांसद बैठक प्रभावकारी हुन सकेको छैन। आफ्ना कुरा राखे अनि हिँडिहाल्ने प्रवृत्ति बढेको उनको भनाइ छ। त्यही जनता समाजवादी पार्टी जसपाको संसदीय दलको नेतामा अध्यक्ष उपेन्द्र यादव चयन भएका छन्। सोमबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा यादवलाई सर्वसम्मत रूपमा दलको नेता चयन गरिएको यादवका स्वकीय सचिव महेश चौरसियाले जानकारी दिएका छन्। रामसाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचन भएपछि जसपा संसदीय दलको नेताको पद रिक्त भएको थियो। उपेन्द्र यादव गत वैशाख 10 गते भएको उपनिर्वाचनमा बारा 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। यसअघि उनी मङ्सिरमा भएको निर्वाचनमा भने यादव सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएका थिए। माओवादी केन्द्रका सांसद माधव प्रसाद सापकोटाले प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीलाई लक्षित गर्दै विगतका भ्रष्टाचार प्रकरणमा गल्ती भए जेल जान तयार छु भन्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्न गरेका छन्। सांसद सापकोटाले यति र ओम्नी प्रकरणका फाइल खोल्न पनि माग गरेका छन्। प्रतिनिधि सभाको बैठक सोमबारको बैठकमा सांसद सापकोटाले नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा भ्रष्टाचारका सबै प्रकरणका फाइल खोल्न र गल्ती भेटिए कारबाही भोग्न तयार हो कि होइन भनेर प्रश्न गरेका हुन्। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा फाइल खोल्न तयार रहेको र भ्रष्टाचार भेटिए जेल जान तयार रहेको संसदमा भनेको स्मरण गराउँदै सांसद सापकोटाले यति र ओम्नी लगायतका अनियमितता खोल्न र कारबाही भोग्न ओली तयार हुन् कि होइनन् भनेर प्रश्न गरेका छन्। भ्रष्टाचारको कुरो उठे, भ्रष्टाचारका विषयमा उठेका कुरामा सहमत छु। रघुजी पन्तले पनि नैतिकताको कुरा गर्नुभयो, त्यो नै नैतिकता भएर होला प्रधानमन्त्रीज्यूले क्यान्टोनमेन्टका फाइलहरू खोलौँ, म दोषी रहेछु भने जेल जान तयार छु भन्नुभयो। उनले प्रश्न गरे, प्रमुख प्रतिपक्ष दलका नेताले पनि यति र ओम्नीका फाइलहरू खोलौँ, गल्ती रहेछ भने जेल जान तयार छु भन्ने आँट गरौँ न, सुरुवात त्यहाँबाट नै हुन्छ, एकले अर्कालाई किन आरोप प्रत्यारोप मात्रै गर्ने, नैतिकता भनेको कुरा यसरी प्रस्तुत गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन भइसकेका बेला अन्य विषय उठान गरेर भ्रष्टाचारीलाई सहयोग गरिएको पनि सांसद सापकोटाको भनाइ थियो। यस्तै सुनसरीको धरानमा 16 वर्षअघि भएको सामूहिक बलात्कारपछि हत्याको घटनामा संलग्न भएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। 2064 साल मङ्सिर 23 गते धर्मशालाको कोठामा विवश अवस्थामा मृत भेटिएकी महिलाको बलात्कारपछि हत्या गरेको आरोपमा इलाका प्रहरी कार्यालय धरानले 16 वर्षपछि दुईजनालाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय धरानका डीएसपी नवराज मल्लका अनुसार धनकुटा शहीद भूमि गाउँपालिका 1 झापाका 56 वर्षीय चन्द्रबहादुर राई र सोही स्थानका 44 वर्षीय कल्पन राई पक्राउ परेका हुन्। घटना हुँदा चन्द्रबहादुर 40 र कल्पन 28 वर्षका थिए। दुवैले घटनामा आफ्नो संलग्नता स्वीकार गरेको डीएसपी मल्लले बताए। 2064 साल मङ्सिर 23 गते बेलुका तत्कालीन धरान नगरपालिका 5 हाल धरान 12 मा रहेको बलभद्रेश्वर अरुणदेव धर्मशालाको कोठा नम्बर 218 मा 25 वर्षीय ललिता राईको शव विवश अवस्थामा फेला परेको थियो। धरान 10 बेलगाछी बस्ने उनको शव सडेको अवस्थामा थियो। घटनापछि मुस्किलले मृतकको पहिचान गरेको प्रहरीले आरोपीलाई पक्राउ गर्न सकेको थिएन। आरोपीको स्पष्ट क्लु नभेटेपछि किटानी जाहेरी पनि नपरेपछि घटना फाइल थन्किएको थियो। करिब 2 महिना अघि फाइल खोलेर अनुसन्धान सुरु गरेको प्रहरीले बलात्कारपछि हत्यामा संलग्न भएको आरोपमा दुईजनालाई पक्राउ गरेको हो। पेन्डिङ फाइल खोल्न डीआईजी र एसपी साहबको निर्देशनअनुसार यो फाइल खोलेका थियौँ। 3 महिना अघि धरान हाजिर भएका डीएसपी मल्लले भने, पुरानो फाइल खोलेर अनुसन्धान गर्दा आरोपीसम्म पुग्यौँ। प्रहरीका अनुसार पक्राउ परेका दुवैजना साथी हुन्। मिसिल अध्ययन गरी विगतको रोकिएको स्थानबाट अनुसन्धान सुरु गरेर प्रहरीले शङ्कास्पद व्यक्ति खोज्दै धनकुटा पुगेको थियो। सुरुमा चन्द्रबहादुर पक्राउ परे गरेको र प्रहरीले लगत्तै कल्पनलाई पनि पक्राउ गरेको हो। प्रहरीका अनुसार ललिता श्रीमानसँग सम्बन्ध बिग्रिएपछि माइतमा बस्दै आएकी थिइन्। उनको प्रेम सम्बन्ध चन्द्रबहादुरसँग थियो। महिलालाई चन्द्रबहादुरले 2064 मङ्सिर 19 गते धर्मशालामा बोलाएका थिए। महिलालाई लगेपछि उनले आफ्ना साथी कल्पन राईलाई पनि बोलाएर करणी गरेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार धर्मशालामा दुईवटा कोठा बुक गरेर एउटामा चन्द्रबहादुर र ललिता अर्को कोठामा कल्पन बसेका थिए। चन्द्रबहादुरले कल्पनलाई कोठामा बोलाएपछि दुवैजनाले पालैपालो करणी गरे। महिलाले प्रतिकार गरेपछि पोल खुल्ने डरले घाँटी थिचेर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ। हत्यापछि कोठामा नै शव छाडेर उनीहरू फरार भएका थिए। डीएसपी मल्लका अनुसार त्यति बेला चन्द्रबहादुर शङ्काको घेरामा थिए, तर पक्राउ परेका थिएनन्। उनी भागेर भारत गएर बसेको देखिएको डीएसपी मल्लले बताएका छन्। शङ्कास्पद नदेखिएका कारण कल्पन भने भागेका नदेखिएको उनले बताएका छन्। लामो समय भारतको सिक्किममा बसेका चन्द्रबहादुर केही वर्ष अघि मात्रै घर फर्किएको प्रहरीले बताएको छ। फाइल थन्किएको थियो। पटक पटक मृतकका आफन्तलाई बोलाएर सोधीखोजी गर्यौं, उनले भने। सूक्ष्म रूपमा अनुसन्धान गर्यौं। पक्राउ परेकामाथि बलात्कार तथा कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु गरेको प्रहरीले बताएको छ। यस्तै सरकारले आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रमको पहिलो बुँदामा नै माओवादीको नेतृत्वमा भएको जनयुद्ध उल्लेख गरेको थियो। विभिन्न कालखण्डमा भएका राजनीतिक क्रान्ति, जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलन लगायतका बलिदानीपूर्ण सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु भनेर लेखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 5 मा संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा वाचन गरेको सरकारको नीति तथा कार्यक्रमको यो पहिलो बुँदामा नै आफ्नो असहमति राखेको एमाले सचिव समेत रहेका योगेश भट्टराईलाई प्रश्न उठाए। प्रतिनिधि सभाको सोमबारको बैठकमा भट्टराईलाई उक्त शब्द स्वीकार गरेको भन्दै काङ्ग्रेसले आलोचना गरे। उनले आलोचना मात्रै गरेनन्, काङ्ग्रेसको अन्त्य हुन लागेको पनि घोषणा गरे। आज मेरो केही प्रश्न नेपाली काङ्ग्रेसप्रति छ। सम्बोधन नीति कार्यक्रमको पहिलो नम्बर बुँदामा हाम्रो छ। यही विगतमा भएका आन्दोलनको व्याख्या गर्दै जनयुद्ध भन्ने शब्द पनि उच्चारण भएको छ। यो विषयमा संविधान सभामा पर्याप्त बहस भएको हो। 2072 सालको संविधानपछि नेपालमा कुनै पनि सरकारी दस्तावेजहरूको यो शब्द उल्लेख भएको छैन। पहिलो पटक प्रधानमन्त्री पुष्पकमल दाहालजीले यो शब्द राष्ट्रपतिको मुखबाट वाचन गर्न लगाउनु भएको छ। उनले भने, सांसद भट्टराईले बीपी गणेशमान, किशनजी, गिरिजाप्रसाद जस्ता व्यक्तिको पछिको काङ्ग्रेस निम्छारो भएर उक्त शब्द स्वीकार्नु पुगेको बताएका छन्। यदि यो एक नम्बर बुँदा काङ्ग्रेसले स्वीकार्छ भने नेपाली काङ्ग्रेसको इन्ड अफ the history हो, उनले भने। आफ्नो प्रश्नको जवाब प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दिनुपर्ने पनि भट्टराईले बताएका छन्। त्यसपछि नीति तथा कार्यक्रमको छलफलमा सहभागी हुन आएका माओवादी केन्द्रका सचिव दिवेन्द्र पौडेलले आपत्ति जनाएका छन्। पौडेलले एमाले सचिव भट्टराईलाई शब्दकोश पल्टाएर हेर्न र बहसमा आउन चुनौती दिएका छन्। माओवादीले जनयुद्धबाट वृहत शान्ति सम्झौता हुँदै शान्ति प्रक्रियामा आएको पनि पौडेलले स्मरण गराए। आफ्ना नेताले 12 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेको निष्कर्ष नबिर्सिन पनि आग्रह गरेका थिए। यो जनयुद्धको बारेमा माननीयज्यूलाई एकपटक डिक्सनरी पल्टाएर हेर्न आग्रह गर्न चाहन्छु। यो माछा युद्ध थियो, भालु युद्ध थियो, जङ्गलका अर्नाहरूसँग लडेको थिए कि रुखहरू झुङ्गाहरूसँग लडेका थिए? मानिसले लडेको युद्धलाई कि जनआन्दोलन भनिन्छ कि जनयुद्ध भनिन्छ? मानिसका छोरा छोराहरू लडेका युद्ध थियो, पौडेलले भने। नेपाली जनतालाई सार्वभौम बनाउन संविधान सभाबाट संविधान बनाउनका निम्ति जनयुद्ध लडिएको थियो। म हजार पटक आँखा जुदाएर बहस गर्न तयार छु, आउनुहोस् बहस गर्न। नेपाली जनताले एकान्त शाही वंशीय राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका निम्ति जनयुद्ध गरिएको थियो। जनयुद्धपछि माओवादी र अन्य राजनीतिक दलहरूको सहकार्य गरेर जनआन्दोलन भएको पनि पौडेलले भनाइ गरेका थिए। उनले रोस्टममा उभिएर कटाक्ष नगरी मिलेर अगाडि बढ्न पनि आग्रह गरेका थिए।